जस्तो कि एउटा कार्यक्रम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पणम भन्ने हामी कार्यक्रम गर्छौँ।
35वटा किताब त पाण्डुलिपि छन् ती साफी गर्न नपाएको बुढीका कति छन्, मैले एकतालि पढिदिनु पर्ने अनि प्रेसमा दिनुपर्ने।
कभर गर्दैन नि।
के अरे होइन, पहिला निकालेको त्यो पछि पढेको त्यो हजुरको किताब 66मा निकाले यो
मेरो त 66मा निकालेको।
अलि अगाडि हो।
जे होस् हामीले पछि पढ्न पायौँ। त्यो पढियो नि हजुरको लक्ष्मीप्रसादको जुन किताब छ त्यसमा त अब लक्ष्मीप्रसादको यावत छ नि त, त्यो त
होइन, मैले त्यो लक्ष्मीप्रसादको जीवनी लेख्नुभन्दा अगाडि साङ्गोपाङ्गो थिएन रहेछ।
हो।
मनपरी गर्ने अब पहिलो पिएचडी
कुमार बहादुर जोशी।
ए कुमार बहादुर जोशी
जोशी,
कुमार बहादुर जोशी
हो। जस्तो कि एउटा कार्यक्रम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पणम भन्ने हामी कार्यक्रम गर्छौँ। त्यो चाहिँ कस्तो भने अब सिनियर कविहरूको, अब दिवंगत भइसक्नु भएको कविहरूको सिर्जना उहाँलाई अगाडि राखेर चार पाँचजनाले यसो सुनाउने, हजुरको यो म पढ्न चाहन्छु, हजुरलाई नै सुनाउन चाहन्छु, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पणम कार्यक्रमको नामै त्यही राखेका छौँ। अनि यस्तो चाहिँ हामीले एकपल्ट बिपीको उहाँ सुन्दरी जालमा गएर गऱ्यौँ, बिपीको शालिग अगाडि कवि गोष्ठी गऱ्यौँ, बिपीकै कथा, बिपीकै कविता, बिपीकै निबन्ध पढ्यौँ, त्यहाँ वाचन गऱ्यौँ, सिद्धियो कार्यक्रम।
सुन्दरी जलमा
यस्तै यस्तै अब भानुभक्तको शालिगमा गऱ्यौँ। अनि हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, हामीभन्दा पहिलाको अध्यक्ष हुनुहुन्थ्यो विष्णुबहादुर सिंह
विष्णुबहादुर सिंह सर।
चिन्छु।
है, उहाँ विष्णुबहादुर सिंहको बर्थडेको दिन उहाँकै सिर्जनाहरू पढेर उहाँलाई नै सुनायौँ।
उनी त कवि हो।
यस्तै यस्तै कार्यक्रमहरू अब केही गर्ने भनेर अब जागिरको समयबाट अलिकति समय निकालेर त्यही त हो नि गर्ने, त्यस्तै त्यस्तै गरिरहेको हुन्छौँ। अब अहिले पनि एउटा कार्यक्रम गर्ने हाम्रो प्लान छ,
तर तपाईँहरूको त्यसमा पनि प्लस केही छ कि भनेर नि।
तर हामीले त्यति धेरै त अब सर्च गर्न सकिएन होला, अब जति सक्यौँ अलिक गरेका छौँ। योगीजीसँग चाहिँ मेरो नि एउटा भेट छ नि नरहरिनाथसँग, एउटा गाउँतिरबाट मान्छेहरू आए, हामी त योगी नरहरिनाथको कोटीहोममा बस्ने हो भनेर, अनि म पनि जान्छु नि, बिदा छ के हो त, पैसा आउँछ अनि पैसा दिन्छन् भने पैसा दिन्छन् भने, अनि त्यसपछि गएको उहाँ त इन्टरभ्यू लिँदो रहेछ नि आफैले योगीजीले।
यो लुङ्गा त हाम्रो गाउँको हो नि, म लिम्बू गाउँमा जन्मे मान्छे, जाँड खाएर हुर्के मान्छे।
यो घरमा आउने
यता आउनु न, लाइब्रेरी यता छ। यो लाइब्रेरी हो, यता लाइब्रेरी यता।
यहाँ रहेछ लाइब्रेरी।
यो चाहिँ लाइब्रेरी हो, यो चाहिँ यहाँ सकेसम्म हामी राख्छौँ। अब हामी यहाँ धेरै ठुलो लाइब्रेरी
छ
जम्मै यो सत्य मन पर्दैन सबैलाई एउटा
तयार होइन होइन होइन, यो लाइब्रेरीमा त यो सबैको त्यो बुक्सहरू राख्ने।
छैन, सानो अलिकति छ।
अब त्यो अरू
यो चाहिँ नि नेपाली विषयको लाइब्रेरी हो।
यो
सबै लाइब्रेरीलाई हामी राख्न सक्छौँ।
यो किताब किनेको छैन नि मैले, यी सबै उपहार, यी सबै उपहार
कहाँ राख्नु? किताब किन्न पाउँदैन। मेरो किताबको सोख भएको मान्छे, नयाँ किताब निस्केपछि तुरुन्तै लिएर आउनुपर्ने मान्छे म अहिले बन्द मेरो राख्ने ठाउँ छैन। माथि कोठामा त्यस्तै छ मेरो, माथि नि सिरानीमा त्यति नै किताब छन्, अनि कोठामा त्यतिकै किताब छन्,
हेर्नु न, यहाँ नआँटेर न अब कोठा बढाउनु ठाउँ छैन। यो विद्यार्थी हुँदा बनाएको नि घर, यो विद्यार्थी हुँदा
यो त
जताततै किताब मात्रै छ।
बनाएको,
अध्ययन गर्ने सङ्ग्रहालय, अध्ययन सङ्ग्रहालय अरू नै हुन्छ यो।
मेरा मान्छेहरू आउँछन्, मेरो बहिनीहरू आएर के
यो
अध्ययन गर्ने
भन्छन् थाहा छ, यो सबै किताब किन राखेको कोठामा, सबै लगेर तल लगेर राख्नु किताब, यहाँ माथि ल्याएर राख्ने हो किताब
विद्यार्थी हुँदा बनाएको घर।
कति किताबहरू यस्ता यहाँ दुर्लभ दुर्लभ किताबहरू, यहाँ दुर्लभ किताबहरूको यति धेरै छन्।
पाउँछ मलाई। अब हामीलाई किताबै चाहिन्छ अनि के गर्नु।
अब यो
म पठाइदिन्छु है भन्थ्यो, कहिले पठाउँछ
ल हेर कति किताबहरू छ सरको यहाँ।
लाइब्रेरी राखेपछि आउनु जानु माथि
भविष्यका जति काम
भरि किताब राखेको छु, अब त कहिले पढ्ने हो थाहा छैन, टाइमहरू यस्तै जान्छ।
हामीहरूको मेरो माथि पनि एउटा पढ्ने कोठा छ, त्यहाँ पनि टन्नै लाग्यो, त्यहाँ पनि टन्नै छ, यति त्यति नभन्नु थुप्रै छन् हगि।
उहाँको पनि छुट्टै छ अर्को पढ्ने स्टोरी। यति होइन, अब अरू तुरुन्त चाहिने किताबहरू माथि राखेको छु।
अनि सुत्ने कोठामा पनि टन्नै किताबै किताब, किताबै किताब मात्रै छन्, कहिले पढ्नु भाइ, नोक्सान पर्छ।
सुत्नेमा पनि त्यस्तै।
अब सुनिरहँ जस्तो हुन्छ त, पनि कन्टिन्युस
धम्मपद चाहिँ नेपाली हो।
धम्मपद यो नेपालीमै हो, यो हो नि, अनुवाद गरेको होइन, यो धम्मपद हो त।
होइन। नारायण गेवाली, नारायण गेवाली।
यो त्यो मोहनदास दाईको छोराले गरेको छापेको लेस किताब
ए
उहाँ नि गर्नुहुन्थ्यो नेपाल।
हो,
केटा।
राजधर्म
यो चाहिँ स्टोर हो
होइन, यो घरमा आउने मेरो दसौँ वर्ष अघिदेखिको इच्छा नि आज आइपुग्यो।
मैले हजुरको विषयमा एकदम पढेको।
है। साहित्यिक बजार तपाईँहरू साहित्यमा लाग्नु भएको
इन्दिरा प्रसाई म्याम र नरेन्द्र राज प्रसाई सरको निवासमा आएर यहाँ भएका यसरी अत्यन्तै धेरै मात्रामा पुस्तकहरू उहाँले लेखिरहनु भएको रहेछ र त्यो कुराहरू पनि यहाँहरूलाई यसरी जानकारी गराएको छु।
तर मैले अनि त्यसले गर्दाखेरि साहित्यकार साहित्य हामीले यो पुरस्कार लिउँ भने विज्ञप्ति निकाल्ने किन नलिने क्या। त्यसो गर्दा रिजेक्टेड हुन्छ सोसाइटीबाट भन्ने।
केटा देवकोटाको ठुलो किताब
हामीले फेरि पुरस्कार लिन थाल्यो, लिनु मैले लिएँ भने भगवान् भन्दा पनि त्यसपछि हामीले विज्ञप्ति निकाल्ने भयो।
यो हालेर दिनु।
अनि
हातबाट यसो दिउँ।
यो पढ्नुपर्ने खालको छ। भानुभक्त छ केटा, भानुभक्त ल्याउनु।
सबैजना एउटा एउटा दिया हो।
यो चाहिँ सबैले एउटा एउटा,
ए म एउटा बगैनी पनि ल्याइदिन्छु है,
ल एउटा एउटा
बगिनी चाहिँ हजुरको मैले एकदमै
एउटा ल्याइदिन्छु। एकजनालाई मात्रै छैन, किताब धेरै छैन।
एउटा ल्याउनु। यो लानु है सतीश, यो लानु बाँध्नु ल।
हस् हस् हस्, एउटा चाहिँ उसमा राख्नु
ए डोरीले बाँध्नु
मुकुन्द सरप्रति अनुग्रहित छौँ।
अब सरलाई पनि हाम्रो यो प्रकाशनबाट
होइन, आउँछ आउँछ त्यहाँ आउँछ
त्यसो हामी
भर भइसम्म मसँग।
पर्छ बसेर छापेको किताब यो मेरो म्यामले प्रयोगकालीन कथा हो।
विद्युतकर्मी साहित्य समाजका पदाधिकारी सरहरू र नयाँ एकेडेमीका हाम्रा म्याडम र सरहरूलाई यो पुस्तक प्रदान गर्ने कार्यक्रमहरू यहाँ हुन गइरहेको छ।
अर्को मसँग किताबै छैन है, रमाएर किरालो पनि छ र यो पनि मैले तपाईँलाई दिएको किताब हो, आमाको, मेरो आमाले।
पहिला फोटो लिउँ होइन, के हो पहिला फोटो लिउँ भने फोटो बाहिर ल्याउँ
पहिला फोटो ए लुङ्गा लिम्बू ल ल
आउनु।
र विद्युतकर्मी साहित्य समाजका पदाधिकारी सरहरूले यहाँ किताब हस्तान्तरणको कार्यक्रम
ल प्लिज है।
भइहाल्छ।
हुन गइरहेको छ।
ल।
र यति भन्दै नयाँ एकेडेमीमा आएर यहाँ हाम्रो विद्युतकर्मी साहित्य समाजका सरहरू र नयाँ एकेडेमीका हाम्रा लेखक सरलाई पुस्तक हस्तान्तरण गर्दै यहाँहरूबाट हामी बिदा हुन चाहन्छु।
लोचन्द्र बहादुर यहाँ टोलमै बिजुली ल्याएको मैले थिएन, ऊ पर थियो कालिकेश्वर। हगि यहाँ घर बनाएपछि नि उयो पोल मैले गाडेको, मैले गाडे नभन्नु, मेरो निर्देशनमा।
हस्त नमस्कार।